चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेनजीहरूको चुनाव हो यो भन्नुहुन्छ।
माग नभइकन कसरी चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ?
फागुन 21 गते तपाईँहरूले पनि तोक्नु भयो होइन?
तपाईँले भने मैले तोकेको त छुइनँ यसमा त होइन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेनजीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि गिरिबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेनजीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्ने पऱ्यो, सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनुहुन्छ। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेनजीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ त, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँको कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भयो भने भएमा क्या। भनेपछि अर्काको सरकार आयो भने हामीले के गर्छौँ होला? हामीले हाम्रो सरकार भनेर हामीले भन्दाखेरि नराम्रो काम गऱ्यो भने त हामीले आवाज उठाउनु पर्दैन। त्यसो म पनि र हामी सबैजना जेनजीहरूलाई चाहिँ होइन यो चाहिँ हामीले बनाएको मान्छे, उसको विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भन्यो भने त यसको लागि त लडेको होइन नि त हामी त होइन। नराम्रो मान्छेको विरुद्ध, नराम्रो व्यवस्थाको विरुद्ध लडेको हो नि त। त्यही भएर उहाँको विरुद्ध चाहिँ अहिले हामी बोलि नै रहेको छौँ।